स्थानीय निकाय पुनर्संरचना आयोगले रुकुमलाई बढीमा 8वटा गाउँ वा नगरपालिका बनाउन मापदण्ड तोके पनि यसमा दलीय सहमति नहुँदा काम अलपत्र भएको छ। दलहरूबीच आयोगले मापदण्ड तोक्दा रुकुमलाई हिमाली जिल्ला सरह मापदण्ड बनाउनु पर्ने र त्यसको आधारमा रुकुममा 10वटा भन्दा कम गाउँ तथा नगरपालिका बनाउनु कुनै पनि हालतमा नसकिने नेपाली कङ्ग्रेस रुकुमका सभापति प्रेम प्रकाश ओलीको विचार छ।
हाम्रो जिल्लामा चाहिँ नि हाम्रो जिल्लाको वस्तुगत अवस्था र यहाँको चाहिँ विकटता, यहाँको चाहिँ भाषिक एउटा मगर समुदायको एउटा चाहिँ जो सघन मगर बस्ती छ त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। रन्मा मैकोट भनेको जो चाहिँ जिल्लाको समग्र जिल्लाको चाहिँ 15% भूभाग चाहिँ रन्मा मैकोटमा छ, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ र जिल्लाका महत्त्वपूर्ण सबै ठाउँलाई सम्बोधन गर्दाखेरि चाहिँ हामीले 10वटा चाहिँ पहिले जो सहमति गरेका थियौँ त्यही लाइनमै हामी अहिले पनि सहमतिको प्रयासमा छौँ।
केही समय पहिले रुकुममा 10वटा गाउँपालिका बनाउन सबै राजनैतिक दलहरूबीच सहमति भएको थियो, तर अहिले तीन ठूला दलमध्ये नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले पहिले सहमति भएको प्रस्तावलाई नै पुनः पठाउनु पर्ने पक्षमा रहेका छन् भने एमाले 8वटा मात्र गाउँपालिका बनाउनु पर्ने पक्षमा रहेको छ। यसरी दलका फरक फरक प्रस्ताव आएपछि सबैको मत समावेश हुने गरी प्रस्ताव तयार हुन सकेको छैन। अहिले आयोगले तोकेको मापदण्डका आधारमा पनि रुकुममा दिएको सङ्ख्या कम भएको जिल्ला स्तरीय प्राविधिक सहयोग समितिको भनाइरहेको छ। जनसङ्ख्या पनि 8वटा भन्दा बढीलाई पुग्ने समितिका सचिव नारायण प्रसाद चापागाईको भनाइरहेको छ।
अरूको जिल्लाभन्दा यहाँको जनसङ्ख्या बढी भएको अवस्था, यहाँको भौगोलिक परिवेश, जातीय सांस्कृतिक अरू चाहिँ विशिष्टता सघनता सबै हेर्दाखेरि पनि आयोगले हामीले सङ्ख्या चाहिँ र विगतमा भएका छलफलहरू, राजनीतिक दलहरूसँग परामर्श, उहाँहरूसँग भएको छलफल, विभिन्न चाहिँ जनताको माग र सम्बोधन आकाङ्क्षालाई हेर्दाखेरि पनि यो सङ्ख्या चाहिँ त अब यहाँको सम्बोधन गर्नलाई अलिकति कम हो कि भन्ने महसुस चाहिँ हामीलाई भएको, सबैलाई भएकै छ कम भएको भन्ने महसुस चाहिँ। अब हुँदाहुँदै पनि फेरि वातावरण स्थिति त्यसैमा पठाएको भनेर आयोगले निरन्तर जारी गरेको अवस्था चाहिँ हो। फेरि आयोगले अर्को नयाँ मापदण्ड के पनि भनिदिएको छ भन्दाखेरि चाहिँ अब स्थानीय तहमा चाहिँ हामीले दिएको मापदण्डको ढाँचा अनुसार चाहिँ पुरै मापदण्ड अनुसार चाहिँ सहमति गरेर दलहरूसहितको सहमति पठाउनु, त्यसलाई मात्रै आयोगले मान्यता दिन्छ, अन्यथा दिँदैन भनेर आयोगले अहिलेको नयाँ परिमार्जित कार्यविधिमा उल्लेख गरेको हुँदाखेरि पनि हामीले चाहिँ दलहरूसँग सहमति नभएको कारणले गर्दा हामी त्यसमा चाहिँ पठाउन असमर्थ भएका हौँ।
लामो समयदेखि छलफल भए पनि सहमति हुन नसकेपछि समयमा नै पुनर्संरचना प्रस्ताव आयोगमा पठाउन नसकिएको हो। रुकुममा 6वटा देशकै अग्ला हिमाल रहेको र रुकुम कर्णालीसँग जोडिएका कारणले गर्दा पनि हिमाली जिल्लाको मापदण्डका आधारमा यहाँ स्थानीय पुनर्संरचना बनाउनु पर्ने रुकुम जिल्लाका कङ्ग्रेस सभापति ओलीको भनाइरहेको छ। तर जिल्लाका विभिन्न ठाउँका मानिसले आफ्नो ठाउँमा गाउँपालिका हुनुपर्ने माग गर्दै आन्दोलन सुरु गरेका छन्। जिल्लाका विभिन्न ठाउँबाट सदरमुकाम आएका सर्वसाधारणहरूले नाराबाजी गर्दै आफ्नो ठाउँमा गाउँपालिका हुनुपर्ने र यदि नभएमा आफूहरूले जस्तोसुकै आन्दोलन पनि गर्ने चेतावनी दिएका छन्। न्युज 24 का लागि रुकुमबाट लोकेन्द्र खनालको रिपोर्ट।